हल्कुले आएर स्वास्नीलाई भन्यो, सहना आएको छ, खै ले त तैँले राखेको पैसा उसलाई दिउँ, जसरी पनि यसबाट पिण्ड छुटोस्। मुन्नी कुचो लगाउँदै थिई। पछाडि फर्केर भनी, 3 रुपैयाँ मात्र छ, दियो भने कम्बल कहाँबाट आउँछ? पुस माघको रातको चिसो खलोमा कसरी काट्छौ? बाली काटेपछि दिउँला भनिदेऊ त्यसलाई, अहिले छैन। हल्कु एकछिन अनिश्चित अवस्थामा उभिरह्यो। पुस नजिकै आइसकेको छ। कम्बलबिना खलोमा राति सुत्नै सकिन्न। तर सहना मान्दैन, घुर्की लगाउला, गाली पनि गर्ला। आ जाडोले मर्नु नै पर्यो भने पनि मरौँला, यो टाउको दुखाइ त हुँदैन। यस्तै सोच्दै ऊ ठूलो जिउ, जुन उसको नामको ठिक उल्टो छ, लिई स्वास्नी छेउ आएर फकाउँदै भन्यो, ले ले पिण्ड छुटोस्, कम्बलको लागि अर्कै उपाय सोचौँला। मुन्नी अलि पर गएर आँखा तार्दै भनी, गर्यो अर्को उपाय। ल भन त कुन चाहिँ उपाय गर्छौ? कसैले दिन्छ दानमा कम्बल? केही गरे पनि तिर्न नसकिने त्यत्रो ऋण छ। तिमी यो खेती किसान छोड भन्दा पनि मान्दैनौ। मरिमरि काम गरे अनि भएको बाली बुझाइदियो। भो छाडिदेऊ, अरूको ऋण तिर्न नै हाम्रो जन्म भएको हो। पेट पाल्न बरु मजदुरी गर, यस्तो किसानीबाट त टाढै रहनु बेस। म पैसा दिन्न दिन्न। हल्कुले मुख अँध्यारो बनायो। उसो भए गाली खाइरहनु त। मुनिले झोकिँदै भनी, गाली किन गर्छ? त्यो त्यसको राज्य हो र? तर यो भन्नासाथ तन्केका उसका आँखीभुइँ खुम्चिए। हल्कुको भनाइमा जुन कठोर सत्य थियो, त्यसले मानौँ कुनै डरलाग्दो जनावरझैँ उसलाई घुरिरहेको थियो। उसले तख्ताबाट रुपैयाँ झिकेर ल्याएर हल्कुको हातमा राखिदिई अनि भनी, तिमी छाडिदेऊ अबदेखि त्यो किसानी। मजदुरी गर्यो भने एक गाँस भए पनि त सुखसँग खान पाइन्छ। कसैको हप्की दप्की त सहनु पर्दैन। कस्तो राम्रो खेती। मजदुरी गरेर ल्याऊ, त्यो पनि त्यसैमा हाल, त्यसमाथि पनि हप्की दप्की। हल्कु रुपैयाँ लिई यसरी बाहिर आयो मानौँ उसले आफ्नो मुटु नै झिकेर दिन लागेको हो। उसले मजदुरीको कमाइबाट एक एक रुपैयाँ बचाएर कम्बलको लागि 3 रुपैयाँ जोगाड गरेको थियो। त्यो आज झिक्नु परिरहेको थियो। एक एक पाइलासँगै उसको टाउको गरिबीको भारीले थिचिँदै थियो। पुसको अँध्यारो रात। आकाशमा ताराहरू जाडोले कामिरहेको भान हुन्थ्यो। हल्कु आफ्नो खेत नजिक उखुको पातले छाएको बाँसको कटेरामा पुरानो गाडामा राख्ने तन्ना ओढेर काम्दै थियो। खाटमुनि उसको साथी कुकुर जबरा पेटमा मुख लुकाएर जाडोले कुँ कुँ गरिरहेको थियो। दुवैमध्ये कसैलाई पनि निद्रा लागिरहेको थिएन। हल्कुले दुवै घुँडामा मुन्टो लुकाउँदै भन्यो, ए जबरा, जाडो भयो? घरमै परालमा बसिराख भनेको थिएँ नि, यहाँ के खान आएको? अब खा यही जाडो, म के गरौँ? म हलुवापुरी खान गएको भन्ठानेर अघि अघि दौडँदै आएको होइनस्? अब तेरो बाजेलाई सम्झिँदै रो। जबराले सुती सुती पुच्छर हल्लायो र लामो कुँ कुँ गर्दै आङ तानेर चुप लाग्यो। उसको कुकुर बुद्धिले सोच्यो होला, मालिक मेरो कुँ कुँ आवाजले सायद निदाउन सकिरहेका छैनन्। हल्कुले जबराको चिसो पिठ्यु सुमसुमाउँदै भन्यो, भोलिदेखि मसँग नआउनु, नत्र यहीँ सिद्धिएलास्। यो मोरो पश्चिमी हावाले कुन्नी कहाँबाट यस्तो सिरेटो ल्याइरहेको छ। उठ्नु पर्यो, फेरि एउटा चिलिम भर्नु पर्यो, जसरी भए पनि रात बितोस्। 8वटा चिलिम त खाइसके। यही त हो खेतीको रमाइलो। केही ठूला ठालु यस्ता छन् जसको छेउ जाडो पुगे तातोले डराएर भाग्ला। मोटा मोटा डसना, सिरक, कम्बल। लौ त हेरौँ जाडो कसरी छिर्छ। भागे पनि अचम्मको हुन्छ। मजदुरी हामी गर्ने, मजा भने उनीहरू लुट्ने। हल्कु उठ्यो र अगेनाबाट कोइला झिकेर चिलिम भर्यो। जबरा पनि उठेर बस्यो। हल्कुले चिलिम तान्दै भन्यो, तान्छस् चिलिम? जाडो त के भाग्थ्यो र, तैपनि मन अलि बुझाउनु त हो। जबराले मायालु पाराले उसको मुखतिर हेऱ्यो। हल्कु, आजसम्म जाडो खा, भोलिदेखि म यहाँ पराल ओछ्याइदिन्छु, त्यसैमा घुस्रेर बस्नु अनि जाडो लाग्दैन। जबराले अगाडिको पन्जा हल्कुको घुँडामा राखिदियो र उसको मुख छेउ आफ्नो मुख पुर्यायो। हल्कुलाई उसको तातो सासले छोयो। चिलिम खाएर हल्कु फेरि पल्ट्यो र निश्चय गर्यो, जसरी भए पनि अब भने निदाउँछु नै। तर एकैछिनपछि उसको मुटु काम्न थाल्यो। कहिले यता फर्क्यो, कहिले उता फर्क्यो, तर जाडोले कुनै पिशाच जस्तै उसको छातीमा थिची नै राखेको थियो। केही सिप नलागेपछि हल्कुले जबरालाई बिस्तारै उचालेर टाउको सुमसुमाएर आफ्नो काखमा सुतायो। कुकुरको जिउबाट कुन्नी कस्तो खाले दुर्गन्ध आइरहेको थियो, तैपनि काखमा टाँसेर ऊ यस्तो सुखको अनुभव गरिरहेको थियो जुन उसले धेरै महिनादेखि पाएको थिएन। जबराले चाहिँ सायद स्वर्ग यही छ भन्ने सोच्दै थियो। हल्कुको पवित्र आत्मामा त्यस कुकुरप्रति कुनै पनि घृणाको गन्ध समेत थिएन। ऊ आफ्नो कुनै अभिन्न मित्र वा भाइलाई पनि यस्तै तत्परतापूर्वक अँगालो मार्ने गर्थ्यो। ऊ आफ्नो गरिबीबाट चिन्तित थिएन, जसले आज उसलाई यो अवस्थामा पुर्याएको थियो। होइन, यो अनौठो मित्रताले उसको आत्माको सम्पूर्ण ढोका खोलिदिएको थियो र उसको एक एक अणु प्रकाशवान भइरहेको थियो। एक्कासी जबराले कुनै जनावरको सुइँको पायो। यस विशेष आत्मीयताले उसमा नयाँ स्फूर्ति पैदा गरिदिएको थियो। चिसो सिरेटो उसको लागि सामान्य भयो। ऊ जुरुक्क उठ्यो र कटेरो बाहिर आएर भुक्न लाग्यो। हल्कुले धेरै पटक चोइ चोइ भन्दै बोलायो, तर जबरा छेउ आएन। खलोको चारैतिर दगुरी दगुरी ऊ भुकिरहेको थियो। एकछिनलाई आए पनि फेरि कुदिहाल्थ्यो। जबराको मुटुभित्र कर्तव्यपरायणता उम्लिरहेको थियो। अर्को एक घण्टा बित्यो। रातले चिसोलाई हावामा फैलाउन लाग्यो। हल्कु उठ्यो र दुवै घुँडालाई छातीमा टाँसेर टुक्रुक्क बस्यो। तैपनि जाडो कम भएन। मानौँ उसको सम्पूर्ण रगत जमिसकेको छ। नसामा रगतको सट्टा हिउँ बगिरहेको छ। उसले यसो टाउको कोल्टै पारेर आकाशतिर हेऱ्यो। रात अझै बाँकी छ। सप्तऋषि अहिले आकाशमा आधा मात्र उक्लिएका छन्। अलिक माथि आइपुगेपछि मात्र बिहान हुन्छ। अहिले मध्यरात जस्तो छ। हल्कुको खेतबाट घुयेँत्रोको दूरीमा आँपको बगैँचा थियो। पात झर्ने बेला भइसकेको थियो। बगैँचामा पातको थुप्रो लागिसकेको थियो। हल्कुले विचार गर्यो, जाउँ पात बटुलेर ल्याउँ र आगो तापौँ। राति मलाई कसैले पात बटुलेको देखे भूत भन्ठान्लान्। के थाहा कुनै जनावर लुकेर बसेको पनि हुन सक्छ। तर अब त बसिरहन पनि सकिन्न। उसले नजिकैको रहरको खेतबाट केही बिरुवा उखेलेर ल्याएर त्यसको कुचो बनाई हातमा सल्केको गुइँठो लिई बगैँचातिर हिँड्यो। जबराले उसलाई जाँदै गरेको देख्यो। नजिक आयो र पुच्छर हल्लाउन थाल्यो। हल्कुले भन्यो, अब त बस्नै सकिएन जबरु, जाउँ बगैँचाबाट पात बटुलेर आगो बालौँ। अलि तात्तिएपछि फेरि फर्केर आएर सुतौँला। अहिले त रात निकै बाँकी छ। जबराले कुँ कुँ गरेर सहमति दियो र अघि लाग्यो। बगैँचामा बाक्लो अँध्यारो छोपिसकेको थियो। अँध्यारोमा निष्ठुरी हावा पातलाई कुल्चिँदै बगिरहेको थियो। रूखबाट शीतका थोपा तपतप झरिरहेका थिए। सिरेटो एक्कासी मेहेन्दीका फूलको बास्ना बोकेर आयो। हल्कुले भन्यो, कस्तो मिठो बास्ना आयो जबरु, तेरो नाकमा पनि केही बास्ना आउँदैछ? जबरा कतै भुइँमा भेटिएका हाडलाई चिथोर्दै थियो। हल्कुले आगो भुइँमा राखेर पात बटुल्न थाल्यो। एकैछिनमा पातको थुप्रो लाग्यो। हात ठिराइरहेका थिए। नाङ्गा खुट्टा ठिराइरहेका थिए। ऊ पातको पहाड बनाउँदै थियो। यही घुरमा उसले जाडोलाई बालेर भस्म गरिदिनेछ। अलि बेरपछि घुरमा आगो देखिन थाल्यो। त्यसको रापले रूखका पातलाई छिनछिनमा छोएझैँ गर्न थाल्यो। त्यस अस्थिर प्रकाशमा बगैँचाका विशाल वृक्षहरूले अथाह अन्धकारलाई आफ्नो टुप्पामा समेटेको जस्तो देखिन्थ्यो। अन्धकारको त्यस अनन्त सागरमा यो प्रकाश कुनै डुङ्गा जस्तो हल्लिरहेको थियो, तरङ्गित भइरहेको थियो। हल्कु घुर तापिरहेको थियो। एकछिनमा उसले भाङ्रो झिकेर छेउमा च्याप्यो र दुईवटा खुट्टा फिजायो। मानौँ ऊ जाडोलाई ललकार्दैछ, तेरो मनमा जे आउँछ त्यही गर। जाडोको असीम शक्तिमा विजय पाएको गर्वलाई ऊ हृदयमा लुकाएर राख्न सक्दैनथ्यो। उसले जबरालाई भन्यो, जबरु, अब त जाडो भाग्यो होला नि? जबराले कुँ कुँ गरेर मानौँ भन्यो, अब के जाडो लाग्छ र? पहिले यो उपाय आएन, नत्र यति जाडो किन खानु पर्थ्यो? जबराले पुच्छर हल्लायो। लौ आ, यो घुरलाई उफ्रेर नाघौँ, हेरौँ कसले सक्छ। पोल्यो भने दबाई गरौँला। जबराले अग्निराशितिर कातर दृष्टि लगायो। मुनिलाई भोलि नभन्दिनु, नत्र झगडा हुन्छ भन्दै ऊ उफ्रियो। उसले घुरलाई सजिलै नाघ्यो। खुट्टामा अलिकति राप लाग्यो, तर खास केही भएन। जबरा घुर वरिपरि घुम्दै उसको नजिक आएर उभियो। हल्कुले भन्यो, हिँड हिँड, यसको कुनै भर छैन। माथिबाटै हाम फालेर आइज। ऊ फेरि घुरमाथि उफ्रियो र आगोको एक छेउबाट अर्को छेउमा आयो। पातहरू बलिसकेका थिए। बगैँचा फेरि अँध्यारो भयो। खरानीमुनि अलिअलि आगो बाँकी थियो, जुन सिरेटो आउँदा बिउजेझैँ गर्थ्यो र एकै छिनपछि जानासाथ आँखा चिम्लेको जस्तो गर्थ्यो। हल्कु तन्ना ओढेर भुङ्ग्रो छेउ बस्यो अनि गीत गुनगुनाउन थाल्यो। जिउ तातिसकेको थियो, तर जाडो बढ्दै जाँदा उसलाई अल्छी लाग्न थाल्यो। जबरा खेततिर बेस्सरी कुद्यो। हल्कुलाई लाग्यो, जनावरहरूको बथान उसको खेतमा आइसकेको छ। सायद त्यो नीलगाईको बथान थियो। उनीहरू दगुरेको, हामफालेको आवाज प्रष्टै सुनिँदै थियो। फेरि उसलाई ती खेतमा चर्दै छन् जस्तो लाग्यो। उनीहरू चरिरहेको चरचर आवाज आइरहेको थियो। उसले मनमनै भन्यो, होइन, जबरा हुँदाहुँदै कुनै पनि जनावर यो खेतमा आउनै सक्दैन। यसले चिथोरिहाल्छ। मलाई भ्रम भइरहेको छ। के हो? अब केही पनि सुनिँदैन त। मलाई पनि कस्तो भ्रम भएको हो? ऊ बेस्सरी करायो, जबरा, जबरा। जबरा भुकिनै रह्यो, उसको नजिक आएन। फेरि खेतमा केही चर्दै गरेको आवाज आयो। अब उसले आफूलाई धोका दिन सकेन। उसलाई आफ्नो ठाउँबाट उठ्न गाह्रो परिरहेको थियो। कस्तो जरो गाडेर बसिरहेको बेला यस्तो जाडोमा खेतमा जानु?
जनावरको पछि पछि दगुर्नु मूर्खाइ हो। ऊ आफ्नो ठाउँबाट हल्लिएन। ऊ बेसरी चिच्यायो, हट हट हट। जबरा फेरि भुक्न थाल्यो। जनावरहरू खेतमा चरिरहेका थिए। बाली पाकिसकेको थियो। खेती कति राम्रो भएको थियो, तर यी दुष्ट जनावरहरूले सर्वनाश गरिदिने भए। हल्कु निश्चयका साथ उठ्यो र दुई तीन पाइला हिँड्यो, तर एकाएक यस्तो सिरेटो आयो, बिच्छीले टोके जस्तो लागेर ऊ फेरि निभेको घुर छेउ आयो र खरानी खोस्रेर चिसो जिउ तताउन थाल्यो। जबरा बेसरी भुकिरहेको थियो। नीलगाईहरूले बाली सखा पारिरहेका थिए। हल्कु तातो खरानी छेउ शान्त भएर बसिरहेकै थियो। अकर्मण्यताले उसलाई डोरीहरूले जसरी उसलाई चारैतिरबाट बाँधेको थियो। ऊ त्यही खरानी छेउको तातो भुइँमा तन्ना ओढेर पल्टियो। बिहान जब उसको निद्रा खुल्यो, चारैतिर घाम फैलिसकेको थियो अनि मुन्नी कराइरहेकी थिई, आज सुती मात्र रहन्छौ? तिमी यहाँ आएर मस्त भयौ, उता सबै खेत चौपट भयो। हल्कुले उठ्दै भन्यो, तँ खेत गएर आए कि? मुन्नीले भनी, हो नि, बालीनाली सत्यानाश भयो, यसरी पनि कोही सुत्छ? तिमी यहाँ कुरुवा बसेको के काम लाग्यो? हल्कुले बहाना बनायो, म झन्डै मरेको, तँलाई खेतकै मात्र चिन्ता छ। पेट कसरी दुख्यो भने त्यो पीडा मलाई मात्रै थाहा छ। दुवैजना फेरि खेतको डिलमा गए। तिनले सम्पूर्ण बाली मर्याङमुरुङ माडिएको देखे। जबरा भने छाप्रोमुनि उत्ताउनो परेको छ, निष्प्राण झैँ। दुवैले खेतको अवस्था हेरिरहेका थिए। मुनिको अनुहार नियाउरो थियो, तर हल्कु खुसी थियो। मुनिले चिन्तित हुँदै भनी, अब मजदुरी गरेर जग्गाको तिरो तिर्नु पर्ला। हल्कुले प्रसन्न अनुहार लगाएर भन्यो, राति चिसोमा यहाँ सुत्नु त पर्दैन नि। साथीहरू, कथा कस्तो लाग्यो? यो कथाको लेखक हुनुहुन्छ प्रेमचन्द्रज्यू र यसको अनुवादक हुनुहुन्छ श्याम प्रधानज्यू। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।